केपी ओली रिहा गर, गृहमन्त्री राजीनामा दे।
गृहमन्त्री कारबाही हुन्छ, प्रधानमन्त्री गृहमन्त्री कारबाही हुन्छ, के गर्नुहुन्छ? प्रधानमन्त्रीलाई गृहमन्त्री कारबाही हुन्छ।
आज पनि नेकपा एमालेका कार्यकर्ताहरू सडकमा आउनका लागि आतुर छन्। हामीले संयमता अपनाइरहेका हौँ। तपाईँहरू यही हिसाबले अगाडि बढ्नुहुन्छ भने भोलिका दिनका आन्दोलन कसरी थेग्नुहुन्छ, यो सरकारलाई चुनौती दिन चाहन्छु।
दर्शकबिन, यो भिड अगाडि बढिसकेको छ। संसद भवन, पुरानो संसद भवनतिर यो भिड अगाडि बढिरहेको छ। केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरिसके पछाडिको यो दृश्य हो।
याद रहोस्, यो सुदन गुरुङहरूलाई, यो बालेनहरूलाई चेतावनी हो, जे पनि हुन सक्छ।
दर्शकबिन हेर्न सक्नुहुन्छ, प्रहरीले लाठीचार्जले घाइते हुँदा पनि प्रहरीले एम्बुलेन्स बोलाइरहेको छैन। प्रहरी मुख दर्शक बनेर बसिरहेको छ। प्रहरीले
सिंहदरबार चलाउँदा ननिस्किनेहरू।
दर्शकबिन यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरिसके पछाडिको नेकपा एमालेका युथ फोर्सदेखि अन्य भोलिन्टियरहरू सडकमा उत्रिएपछि यो दृश्य हो। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। केपी शर्मा ओलीलाई पक्राउ गरिसके पछाडि यहाँको जुन दृश्य छ हेर्न सक्नुहुन्छ। प्रहरीले हम्मी हम्मी भएको छ। प्रहरीको यो फोर्सले यो युवासँग, यो युवा एमालेको युवा जस्तोलाई रोक्न सकेको छैन। हेर्न सक्नुहुन्छ, प्रहरी एकदमै उ भएको छ। यहाँ एमालेका युवाहरू, एमाले युवा जस्ताहरू अगाडि बढिरहेका छन्। तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। प्रहरीले केही गर्न सकिरहेको छैन। तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ। दर्शक पनि हेर्न सक्नुहुन्छ, यो बबरमल स्थिति हो। यहाँ यो जिल्ला अदालत अपोजिटको दृश्य हो, तपाईँलाई हामीले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरिसके पछाडिको यो दृश्य हो, जुन बालेन सरकार आइसकेपछि सुदन गुरुङ गृहमन्त्री भइसकेको 24 घन्टा नबित्दै जसरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो, त्यस पछाडि सडकमा उत्रिएको यो भिड हो। तपाईँलाई हामीले देखाइरहेका छौँ। नेकपा एमालेका युवा जस्ताहरूले यति बेला सडकमा प्रदर्शन गरिरहेका छन् भने झन्डै हजारौँभन्दा बढी युवाहरू यति बेला सडकमा उत्रिएका छन्। केपी शर्मा ओलीको पक्राउ गरिसके पछाडिको यो दृश्य हो। अब देश कहाँ गइरहेको छ भन्ने पनि एउटा ठुलो प्रश्न उब्जिएको छ। जेनजी आन्दोलनपछि भएको निर्वाचनबाट आएको शक्तिशाली सरकारले यति बेला केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसके पछाडिको यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ, युवा नेकपा एमाले निकट युवाहरू यति बेला अगाडि बढिरहेका छन्, संसद भवनतिर अगाडि बढिरहेका छन्। जुन दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ, प्रहरीले यति बेलासम्म न लाठीचार्ज गरेको छ न कुनै उ गरेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ दर्शकबिन, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। निकै बाक्लो सङ्ख्यामा प्रस्तुत प्रहरीहरू उपस्थित छ, तैपनि प्रहरीले केही गरिरहेको छैन। यो दृश्य हेर्न सक्नुहुन्छ, युवाहरू हेर्न सक्नुहुन्छ, प्रहरी र युवाहरूबिच यहाँ झडपको स्थिति सिर्जना भएको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ, हो हेर्न सक्नुहुन्छ, नेकपा एमाले निकट युवाहरूले भनिरहेका छन् देश चलाउन कसले सिकाएको हो। दर्शकबिन यहाँ झडपको स्थिति सिर्जना भइसकेको छ। प्रहरी र नेकपा एमाले युवा साथीहरूबिच यति बेला यहाँ झडप भइसकेको छ। हेर्न सक्नुहुन्छ, यो दृश्य तपाईँ हामीले देखाइरहेका छौँ। यहाँ मुठभेडको स्थिति सिर्जना भइरहेको छ। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ, निकै प्रहरीहरू हेर्न सक्नुहुन्छ। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यहाँ युवा दस्ताहरू यति बेला सडकमा राखिएका डिभाइडरहरू उचालेर प्रहरीतिर हानेको दृश्य तपाईँलाई हामीले देखाएका छौँ। दर्शकबिन हेर्न सक्नुहुन्छ,
चाहन्छौँ। हिजो यही दमनले यो सम्म बनायो, फेरि पनि दमन नगरियोस्, फेरि दमन नगरियोस्। फेरि दमन गरियो भने हामी जबसम्म केपी ओलीलाई रिहाई गरिन्न तबसम्मलाई हामी छोड्नेवाला छैनौँ, हामी छोड्नेवाला छैनौँ।
यहाँ प्रहरी र नेकपा एमालेका उभिज यहाँ मुठभेडको स्थिति सिर्जना भएको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ, तपाईँलाई यो दृश्य हामीले देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ, यो भिड संसद भवन अगाडि गइरहेको छ। प्रहरीले केही गर्न सकिरहेको छैन, प्रहरी निरीह बनिरहेको छ।
We love you, we love you. 24 घन्टामा केपी ओलीलाई बिहा गर्नुपर्छ बालेन सरकार।
बालेन चोर, बालेन सरकार मुर्दाबाद, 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 बालेन चोर।
दर्शकबिन यो दृश्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरिसके पछाडिको दृश्य हो। यति बेला स्थिति तनावग्रस्त बनेको छ। बिजुली बजारको यो पुलमा तपाईँले यहाँ देख्न सक्नुभएको छ। दर्शकबिन यति बेला प्रहरी निकै बाक्लो सङ्ख्यामा उपस्थित भइरहेको छ। बिजुली बजारको यो पुलमा प्रहरीले डिभाइडर, प्रहरी र प्रहरीसँगै सशस्त्र प्रहरी पनि बाक्लो सङ्ख्यामा उपस्थित भइसकेको छ।
घेराउ गरिसकेको अवस्था छ यहाँ।